Hello everyone, welcome back to my YouTube channel. आज चाहिँ म धेरै पछि फेरि अर्को नयाँ भिडियो लिएर आएको छु, मुकबाङ भिडियो। अनि आज चाहिँ मेरो मेन्युमा के के छ भने चाहिँ ढिँडो छ। ढिँडो चाहिँ मैले पुरै पापडैसित यसरी लिएको छु है, खाइसक्छु कि सक्दैन थाहा भएन त्यो चाहिँ। अनि राइस छ, अनि यहाँ चिकन फ्राई गरेको, अनि यता चाहिँ बफ छ है, अनि यता अचार छ, अनि यता सलाद, अब काँक्रो र प्याज राखिदिएको छु, अनि साथमा पानी छ, अनि यहाँ चाहिँ यो के भन्छ च्याउ पनि छ है, च्याउ हल्का ग्रेभी बनाएको छ। अब म चाहिँ खान सुरु गर्छु। मलाई चाहिँ फेरि खानै हतार भइरहेको हुन्छ कि, चिसो भएपछि मिठो हुँदैन नि त, त्यही भएर के अलरेडी सेटअप गर्दा गर्दै चिसो भइसकेको हुन्छ, त्यही भएर चाहिँ म सुरु गरेँ है साथीहरू। बफ पनि ट्राई हानौँ न। थोरै अचार पनि लिनु पर्यो। डिप फ्राई गरेको थिएँ, मिठो भएछ। कोदोको ढिँडो। चिकन चाहिँ यस्तो यम्मी रहेछ। खानेकुरा सबै चिसो भइसकेको छ, अब सेटिङ गर्दा गर्दै भ्याउँदैन क्या, सेटिङ मिलाउँदा मिलाउँदै सेलाइसकेको हुन्छ।
यम्मी भएछ। कस्तो यम्मी भएछ। एकदम यम्मी भयो। एकदम मजाले पाक्यो। लास्टै यम्मी भएछ।
आउनु मम्मी, मम्मी। मम्मी भाग्नुभयो।
मैले चाहिँ सबै खानेकुराहरू सकाइसकेँ। मसँग चाहिँ ढिँडो अलिकति छ। ढिँडो चाहिँ मैले धेरै नै ल्याएको थिएँ। अनि अलिकति ग्रेभी बफ छ अनि अलिकति अचार बाँकी छ। अनि मेरो चाहिँ ठ्याक्कै भिडियो स्टप भएछ क्या अहिले चाहिँ। अनि त्यही भएर मैले अनि फेरि लास्टको इन्डिङ चाहिँ फेरि भिडियो बनाएको। I hope हजुरहरूले मेरो भिडियो हेरेर इन्जोय गर्नुभयो होला। इफ हजुरहरू चाहिँ मेरो भिडियोमा, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि लाइक गर्नुहोला अनि कमेन्ट गर्नु पनि नबिर्सिनु होला भन्दै आजको लागि bye bye. Thank you for watching my video.